पत्रकार महोदयहरूलाई राम्रैसँग थाहा छ भन्ने कुरो मलाई ज्ञान छ। मेरो हात धेरै यसरी जान्छ, विचार गर्नुहोला।
तलब त कस्तो भएछ भने त्यो नर्सरीका बच्चाले गाउने त्यो बालगीत छ नि, कुकुरी कहाँ बासी भात कहाँ त्यस्तो। अस्ति तलब माग्न गएको, खोइ तलब पाउनु भनेको अभिभावकले दिएको छैन अरे। खोइ अभिभावक भनेको गाउँ गएका छन् रे, खोइ गाउँ भनेको पहिरोले लग्यो रे, खोइ पहिरो भनेको खोइ खोइ।
राजा दाईको घरमा आउँछ यत्रो खसी, मेरो घरमा आयो यत्रो बडा खसी। खासमा बडा दसैँ त हाम्रो पो रहेछ क्या। चाहिने थियो हाम्रो देशलाई सिद्धार्थ गौतम, जन्मिदिए पुण्य गौतम, अनि देश कहाँबाट लाग्थ्यो उँभो। खैर केही छैन।
आमा नुन त अलिक कम कम छ त, स्वाद थाहा पाएन, स्वाद थाहा पाएन।
स्ट्यान्डअप कमेडीको इतिहास संसारभरि राम्रैसँग जगजाहेर छ, तर नेपालको सन्दर्भमा हामी अलिकति स्ट्यान्डअप कमेडी पछाडि नै रहेको हो कि भन्ने महसुस पनि गरिरहेका छौँ र पछिल्लो समयमा स्ट्यान्डअप कमेडी एक हिसाबले ग्रोथ गरेर अगाडि बढिरहेको छ, तर प्रतिस्पर्धा र अन्डरग्राउन्ड फर्मेटमा मात्रै बढी यसको चाहिँ काम भइरहेको अवस्थामा हामीले स्ट्यान्डअपलाई अलिकति भल्गारिटी र गाली गलोजभन्दा माथि उठाउनको लागि र प्रतिस्पर्धाभन्दा पनि अलिकति माथि उठाएर स्ट्यान्डअप कमेडीको एउटा योगदान स्थापित गरौँ भन्ने हिसाबले पनि यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। तथापि यसले हामीलाई अप्ठ्यारो पारेको छ। अप्ठ्यारो यो अर्थमा पनि पारेको छ कि हामीले जुन हिसाबमा कार्यक्रमलाई अगाडि बढाउने भन्ने सोचेका थियौँ त्यो हिसाबमा बढाउन अलिकति अप्ठ्यारो पनि, व्यावसायिक रूपमा भएका केही अप्ठ्याराहरू, त्यो अप्ठ्यारोको कारणले गर्दाखेरि हामीले सोचेको भन्दा अलिकति थोरै कम्प्रोमाइजमा नै यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। तर बिस्तारै हामी 3 एपिसोडपछि यसलाई अर्को लेभलमा अपग्रेड गर्नेछौँ र 13 एपिसोडको पहिलो सिजनमा हामी नेपाली कमेडी सो र स्ट्यान्डअप कमेडी हास्यव्यङ्ग्यको एउटा मूलधारको रूपमा हामी स्थापित गर्न सक्छौँ भन्ने विश्वास लिएका छौँ।
अध्यक्ष महोदयले होइन, पत्रकार महोदयहरूलाई राम्रैसँग थाहा छ भन्ने कुरो मलाई ज्ञान छ। मेरो हात धेरै यसरी जान्छ, विचार गर्नुहोला। र कहिले उखान भनेर हँसाउने, कहिले उखान नभनेरै पनि हँसाउने, कहिले हतियार चलाउनेहरू अथवा यसरी भनौँ मास्टर साहब हुनुहुन्छ, लाख लाख विचार गर्नु। बोली चलाउनेहरू, हेलो हेलो,
आइरहेकै छ।
बोली चलाउनेहरू र गोली चलाउनेहरू एकता गरी गरी हँसाउने कस्तो खालको हँसाइ हो यो भनेर भन्नलाई म चाहिँ रामनारायण बिडारी होइन, म चाहिँ झ्यामनारायण हिँडारी हो। त्यस कारणले गर्दाखेरि
के छ भने नि, अब यहाँनिर धर्म सङ्कट सिर्जना भएको छ क्या। अब मैले यहाँहरूलाई अघि पनि भनिसकेँ, तपाईँहरूलाई यो पनि भनिदिउँ कि चाइनाका एकजना लिउ साओजी भन्ने व्यक्ति थिए क्या। अनि उनले चाहिँ बिरालो कालो होस् या सेतो होस् त्यसको काम मुसा मार्ने हो भनेको छ होइन। अब हामी मुसा मार्न चाहिँ सफल हुनुपर्छ भन्ने कुरा हो। खैर केही छैन, नेपाली कमेडी सोलाई शुभकामना दिन चाहन्छु।
भन्नलाई फेरि म पुण्य गौतम होइन, शून्य गौतम हो। थुप्रै फेरि च्याउसरी उम्रिया छन् यस्ता, मलाई चौदेलान् भन्ने पनि छैन फेरि मलाई चाहिँ। तर जे होस्, म जस्ताहरूको सङ्ख्या अभिवृद्धि भएकोमा म खुसी नै छु। र विषयवस्तुतिर जाउँ।
र विषयवस्तु चाहिँ यहीँबाट दिउँ। सुवोध गौतमलाई मैले यहीँ बोलाइदिन्छु।
पितृशोक परेको अवस्थामा यो कार्यक्रम सुटिङ भएको हो र अब बाँकी आउने अरू श्रृङ्खलाहरूमा म सहभागी छु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। राजाराजेन्द्र पोखरेल, उहाँलाई पहिला पहिला सर भन्थेँ म, भनेको मतलब अहिले पनि तपाईँहरूले भन्दा पनि हुन्छ, म पनि भन्छु, तर झोकिएर सर भन्दो रहेछु। म खास उहाँलाई दाजु भन्ने गरेको छु अहिले। मभन्दा उमेरले पनि उहाँ दाजु हुनुहुन्छ, अनुभवले पनि उहाँ दाजु हुनुहुन्छ र प्रस्तुति र लेखन सिर्जना हरेक हिसाबले चाहिँ उहाँ मेरो दाजु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि राजाराजेन्द्र दाजुसँग काम गर्न पाउने अवसर पनि एउटा मैले यो ठुलै अवसरको रूपमा बुझेको छु। र उहाँले भन्नुभयो क्षमताहरूको केन्द्रीकरण गर्नुपर्छ। म एउटा क्षमता हुँ, तपाईँ एउटा क्षमता हो, हामी सबै एक किसिमका यी क्षमताहरूको केन्द्रीकरण गरेर एक किसिमले अगाडि बढ्न अहिलेको आवश्यकता हो भन्ने हिसाबले उहाँले चाहिँ कुरा गर्नुभयो। यो हाम्रो एकता, हाम्रो यो मित्रता, हाम्रो यो सहकार्य चाहिँ कोदो र तोरी मिसाएको जस्तो, टिमुर र मरिच मिसाएको जस्तो र त्यस किसिमको हाम्रा अहिलेका राजनीतिक दलहरूको जस्तो एकता नहोस् र हुने छैन भन्ने कुरा पनि यहाँहरूलाई हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र मलाई भन्दा बढी कार्यक्रमको बारेमा राजा दाइलाई नै जानकारी होला भन्ने हो। र जनता टेलिभिजनले जुन हामीलाई यो प्लेटफर्म दिएको छ यसलाई हामी भरपुर मात्रामा उपभोग गर्नेछौँ र यसलाई दुरुपयोग गर्ने छैनौँ भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
र दिपेन्द्र प्रसादलाई म अगाडि पठाइहाल्छु भन्ने कुरा म सोधिहाल्छु, यहाँ बस्ने ठाउँ त निकाल्नु पऱ्यो नि त। दिपेन्द्र प्रसाई अब अहिले त मारामार पैसा कमाइराख्नु भएको छ
त्यो अनलाइन क्लासमा टिचरले पढाएको छ भन्ने कुरा विद्यार्थीलाई थाहा हुँदैन। 40 मिनटको क्लास हुन्छ, पढाइसक्यो, अनि लास्टमा बुझ्यो भनेर सोध्यो कोही बोल्दैन, कि बुझेको छैन भनेर सोध्यो फेरि पनि कोही बोल्दैन। लास्टमा होमवर्क दिएर पठायो, गरेर पठाउँदैन। न विद्यार्थीले मास्टरले दिएको होमवर्क दिएर गरेर पठाए, न अभिभावकले अनलाइनको फी तिरेर पठाए, न स्कुलले मास्टरको तलब दिएर पठाए। अब हाम्रो तलब त कस्तो भएछ भने त्यो नर्सरीका बच्चाले गाउने त्यो बालगीत छ नि, कुकुरी कहाँ बासी भात कहाँ त्यस्तो। अस्ति तलब माग्न गएको, खोइ तलब पाउनु भनेको अभिभावकले दिएको छैन अरे। खोइ अभिभावक भनेको गाउँ गएका छन् रे, खोइ गाउँ भनेको पहिरोले लग्यो रे, खोइ पहिरो भनेको खोइ खोइ। अब मास्टरको जागिर, प्राइभेट मास्टरको जागिर अहिले गाई कि त्रिशुल जस्तो भइरहेछ। गाई आयो भने जागिर बच्छ, त्रिशुल आयो भने छेद। मेरो त एक ठाउँ त्रिशुल आइदियो, छेद भइरहेछ,
भनेपछि यता नेपाली कमेडी सोले गुनै लगायो होइन,
गुणै लगाएको छ। ल यति भन्दै मेरा कुरा यही राखेँ। हस्त धन्यवाद।
खासमा यो दसैँको बेलामा चाहिँ ल अलिक खतरी गर्नुपर्छ है भनेको थियो। दसैँ बेलामा खाने काम मात्रै भयो, अनि त्यही भएर एकदमै मोटायो क्या। अनि बडा दसैँ हो यार, बडा दसैँ त दामी सेलिब्रेट गर्नुपर्छ भनेर राजा दाइले भन्नुभयो। दसैँ आयो, राजा दाइको घरमा आउँछ यत्रो खसी, मेरो घरमा आयो यत्रो बडा खसी। खासमा बडा दसैँ त हाम्रो पो रहेछ क्या। राजा हाम्रो घरको आँगनमा तारमा वारीदेखि पारीसम्म मासु रतामी छ, राजा दाइको घरमा मासु कचौरामा छ। मासुको सङ्ख्याले हिसाब त बडा त हाम्रो मासु रहेछ। त्यहाँ त्यो दसैँ पनि बडा दसैँ चाहिँ हाम्रो दसैँ हो होइन। अनि यस्तै कुरा हो, राजा दाईको चाहिँ अलिकति दसैँ तपाईँको बडा दसैँ भन्दा मेरो बडा दसैँ हो नि त, यो त मान्नुभयो नि।
बडा दसैँ हो माने मैले।
अनि त्यति मात्रै होइन कि हामी तामाङहरूको विशेष गरी हाम्रो कल्चरमा चाहिँ के हुन्छ भने बडा दसैँ आइसकेपछि परपाहुनाले ल्याउने कोसेली पनि बडा हुन्छ क्या। बडा सुँगुर, बडा रोटी होइन, बडा रक्सी, कोसेली नै बडा भएपछि बडा दसैँ त हाम्रो। दाईहरूकोमा आउनुहुन्छ 2 किलो स्याउ एउटा डिउ बोकेर, अनि दाईलाई भन्दो रहेछ पाहुनाले, खासमा कोसेली भनेको त्यस्तै हो, भेटघाट पो गर्ने हो भनेर भनेछ। जति खाए नि पुग्दैन। राजा दाई पनि बाठो भनिदिनु भएछ, दक्षिणा भनेको त्यस्तै हो, आशीर्वाद ठुलो कुरा हो भनेर दिनुभएछ।
अब तामाङ भन्दाखेरि त तामाङको ज्वाइँ यहीँ छेउमा हुनुहुन्छ होइन, यो
सुवोध भेनाजु फेरि हाम्रो फेरि मेरो दिदी लानु भएको, यस कारणले म भेनाजु हुन्छु साइनोले। अनि हाम्रोमा फेरि के हुन्छ भने हाम्रो परिवारमा चाहिँ दिल पनि ठुलो बडा हुन्छ क्या। जस्तै कि राजु दाईहरूकोमा परपाहुना आउनुभयो भनेदेखि उहाँ चाहिँ के हुन्छ भने बिहान उठेपछि ज्वाइँ तपाईँ के खानुहुन्छ, चिसो खानुहुन्छ कि कालो चिया सेतो चिया भन्नु सोध्नुहुन्छ क्या। हाम्रो त सासु आमाले सोधेको छ क्या बिहान उठ्ने बित्तिकै, ज्वाइँ छ्याङ खाने हो कि कोदो गाएर खाने हो भनेर। कुनै ज्वाइँलाई होइन, कुनै ज्वाइँलाई घरमा सासूले सोध्छ त्यसरी।
अफर रहेछ क्या,
हाम्रो दिल हेर्नु, दिल पनि बडा, तेरो बडा दसैँ त हाम्रो। अनि हाम्रो भेनाजु पनि जानुभएछ, गाउँ जानुभएछ, सासूले सोध्नुभयो,
ए ससुराली जाँदा
गाउँ जानुभयो ससुराली, ससुराली जानुभयो, उहाँलाई सोध्नुभयो, अनि खाने हो त छ्याङ ज्वाइँ भनेको अल्ल अल्ल पर्नुभएछ भेनाजु। सालोले जिस्काइदियो, खानु न खानु भेनाजु, के हो मुटु सुटु छैन कि, खानु न भनेर। सालीले पनि जिस्काइलाई खाइदिनु त खाइदिनु भनेर। अनि लौ त अति नै गऱ्यो भनेर खानु सुरु गऱ्यौँ। अनि लास्टमा राति जुरुक्क उठेर सासु आमालाई बोलाउनुहुन्छ, साउनी यता आउनुहोस् त, पैसा कति भयो भनेर। कल्चर छैन नि त।
पैसा नतिरी त कहिले खाएकै छैन।
त्यही पनि घरमा अन्तर्जातीय विवाहमा त्यस्तो समस्या हुन्छ। खैर जे होस्, यसरी नै दसैँ कटाइयो अनि दसैँ सकियो। अब तिहार आउँदैछ। तिहारको छेकोमा यो कार्यक्रम आउन लागिरहेको छ, नेपाली कमेडी सो। मैले पनि हँसाउने प्रयास गर्न खोजेको छु। अब कतिको हाँस्छन् हाँस्दैनन् थाहा छैन होइन। या सुन्नुहोस् है, एकछिन है। चाहिने थियो हाम्रो देशलाई सिद्धार्थ गौतम, जन्मिदिए पुण्य गौतम, अनि देश कहाँबाट लाग्थ्यो उँभो। खैर केही छैन, नेपाली कमेडी सो आउँदैछ, त्यो हेर्नु होला, त्यसपछि देश निर्माण हुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। स्पेसल आँखा धेरै चिम्रो भयो कि क्या हो। यति भन्दै जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद। प्रशान्त सर अनि राजाराजेन्द्र पोखरेल यहाँ सम्पूर्ण पत्रकार मित्रहरूलाई अभिवादन दिन चाहन्छु। नमस्कार।
Thank you.
पहिलो कुरो त बधाई छ राजा दाईलाई, गाडी किन्नुभयो, पठाउमा हिँड्नुहुन्छ। गाडी किनेर चलाउन चाहिँ जान्नुहुन्न क्या उहाँले। छोरो गाडी किनेपछि मक्ख छ, अब त बाबाको गाडीमा चढ्ने हो, चढ्ने मात्रै हो, हिँड्ने चाहिँ होइन क्या, गाह्रो त्यस्तो छ। लकडाउनमा सबैजनाले केही न केही त गर्नुभयो होला, केही नगरे पनि सुत्ने काम त गर्नुभयो। म चाहिँ ट्रेनर भएँ क्या, बाउलाई सुत्न सिकाइरहेको छु। तैँले केही गर्दिनस्, जिन्दगी सुतेरै चल्छ भन्थे। अहिले बाबु सुत्ने कसरी रहेछ, दिनभरि सुत्न सिका त दिइरहेको छु, बाबुलाई ट्रेनिङ दिइरहेको छु। लकडाउनमा म एउटा कुरा एकदम मजाले पत्ता पनि लगाएँ के। के कुरा थाहा छ? केटीहरूको पनि दारी आउँदो रहेछ नि त। समस्या यस्तो छ, कोरोनाकै बिचमा दसैँ आयो, किनभने कोरोना आयो भने दसैँ नआउने त कुरो छैन। दसैँ आयो, दसैँमा गाउँ गएँ, दसैँ त धुमधाम मनाइन्छ भनेर गाउँ जान्थिनँ, घरबाट 3टा खसी त ल्याइसकेँ भने गएँ म, खत्रै मनाउँछु भनेर गएँ। जानु पाएको छैन, झोला लगाएर सोफामा ट्याक्क राख्न खोजेँ, बाबु झोला यता ओ पर कुनामा पुर्याइदिएको छ क्या। अनि त्यसपछि नुहा गएर नुहाउन गएँ। त्यो दिन म कन्फ्युज भएँ, बाबुआमा त मेरै हो यार यो, म अर्कै घरमा त आइनु। पछि सिँढीमा गएँ, सिँढीबाट माथि जाने सिँढी पठाइदिएँ, सिँढी पनि हातले नछो, हातले छुनु नि पाइएन। गएर कोठामा कोही पनि नबस्ने स्टोर रुममा ल्याएर राखिदिएँ। त्यो पनि मिन्च हुँदा बस्ने हुन्छ नि छाउपडीको, त्यस्तै छ ओछ्यान, गुन्द्री च्यातिएको, खाल्डाखुल्टी परेको ठाउँ, अनि त्यसपछि ओछ्यान पनि च्यातिएको छ। त्यहाँ गएर सुत भनेका छन्। गएर थाल ल्याइदिएँ, थाल दिएँ, भात ट्याक्क हालेका छन्। तरकारीमा नुन कम थियो, आमा नुन त अलिक कम कम छ त, स्वाद थाहा पाएन, स्वाद थाहा पाएन, होइन कम कम जस्तो लाग्थ्यो, रहेनछ, ठिक रहेछ। बस्नु त पऱ्यो, नत्र फेरि 14 दिन बस्नुपर्छ त्यहाँ, गाह्रो छ। अनि फेरि भोलिपल्ट सुतेर उठेपछि जिउ दुख्यो नि त, खाल्डाखुल्टी थियो, अलिकति जिउ दुख्यो दुख्यो जस्तो भयो, जिउ पनि दुखाउँछ रे,
कोरोना भयो, कोरोना लाग्यो।
होइन जिउ दुख्या छैन, अलिकति एक्सर्साइज गरेको त्यसैले हल्का भयो होला, त्यो पनि बस्नु पर्यो। गाह्रो थियो नि त कोरोनाले। कोरोना के हो,
के हो?
के हो कसैलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
कोरोना ज्वाइँ हो?
ज्वाइँ होइन, कोरोना भनेको आफन्त हो, ज्वाइँ मात्र होइन आफन्त नै हो। किनभने जस्तो राजा दाईको मामाको फुपूको काकाको छोरीको नातिको राजीको सबैको राजा दाईको आफन्त नै हो नि त। कोरोना पनि राजा दाईले सुब्बा दाईलाई छुनुभयो, सुब्बा दाईले मास्टरलाई छुनुभयो, मास्टरले प्रभात दाईलाई छुनुभयो, कल्पनालाई छुनुभयो, सबैले जसलाई छोड्नु लाग्छ क्या। कोरोना भनेको आफन्त पनि हो। र सुवोध दाईले पुण्य गौतम गर्नुभएको थियो। पुण्य गौतम खास एकजना थियो, पुण्य गौतम हेर्दा वाक्क भइसकेको थियो, अहिले 100 जना पुण्य गौतम निस्किए। तपाईँलाई भन्देऊ न एउटा कुरा,
तपाईँले खासै ढङ्गले गर्नु भएन है।
अब सायद तपाईँलाई एउटा कुरा भन्देऊ, म सिक्दैछु क्या, किनभने यहाँ दुईजनाले वाक्क गराए, अर्को किन थपिनु?
एकछिन है, अलि ढङ्ग पुऱ्याएर गर्नुहोस् न गर्दाखेरि।